मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले कहिले हुन्छ। त्यस्तो आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला। कहिले कहिले त्यो पानी पर्दाखेरि, सघन पानी पर्दा माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन। त्यसकारण हामीले सजिलो मात्रै होइन, सही बाटो खोज्नुपर्छ।